नमस्कार सबैजनालाई। आज मिति 2081 बैशाख 29 गते सङ्घीय लोकसेवा आयोगको राजपत्र अनाङ्कित द्वितीय श्रेणी खरिदार वा सोसर पदको प्रथम चरणको परीक्षामा सोधिएका प्रश्नहरूको समाधान लिएर तपाईहरुको माझ उपस्थित भएको छु। अनि यो परीक्षा अघि चाहिँ मैले राखेका सेटहरूबाट पनि धेरै प्रश्नहरू हुबहु तथा अन्य प्रश्नहरू मैले त्यो भिडियोमा राखेको जानकारीहरूबाट नै परेको हुनाले मलाई धेरै खुसी लागेको छ र मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूको परीक्षा पनि एकदमै राम्रो गएको होला भन्ने आशा छ। अब आजको प्रश्नहरूतर्फ लागौँ र त्यसका समाधान। अब प्रश्न नम्बर 1 मा रहेको छ, निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। अप्सन एमा रहेको छ, लुम्बिनी प्रदेशमा 12वटा जिल्लाहरू रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ र यो चाहिँ एकदमै सत्य हो। त्यस्तै दोस्रोमा भनेको छ, क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो। होइन, यो चाहिँ गलत रहेको छ, ठुलो जिल्ला बझाङ हो है। सुदूरपश्चिमको सबभन्दा ठुलो जिल्ला बझाङ हो। यसमा चाहिँ के हुन्छ त, 1 ठिक भयो तर 2 बेठिक हुन्छ, अप्सन बी हुन्छ। यसको चाहिँ सानो जिल्ला बैतडी हो। त्यस्तै अब दोस्रोमा रहेको छ, क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम कुन सही छ? यो एकदमै सही रह्यो, एकदमै सजिलो रहेको छ। यहाँ चाहिँ दिएको अप्सनहरूमध्येबाट चाहिँ अप्सन सीमा रहेको छ यसको सही उत्तर। युरोप, अन्टार्क्टिका र दक्षिण अमेरिका, उत्तर अमेरिका, यो चाहिँ सानोबाट ठुलोको क्रम सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, देश र महादेशको आधारमा जोडा मिलाउनुहोस्। यहाँ चाहिँ अब हामीलाई सम्पूर्ण एउटा महादेशमा पर्ने सम्पूर्ण देशहरूको नाम थाहा नहुन सक्छ, त्यही पनि यहाँ चाहिँ हामीले दिएको अप्सनहरू एकदमै सजिलो रहेको थियो। अफ्रिकाको चाहिँ लिबिया हैन, लिबियाको अल्जेरिया भन्ने स्थान चाहिँ सबैभन्दा धेरै गर्मी भएको स्थान चाहिँ लिबियाको अल्जेरिया छ, त्यसैबाट पनि हामी निकाल्न सक्छौँ हैन। लातभिया यो चाहिँ युरोपको हो, टर्की एसियाको है। यसअनुसार चाहिँ यसको के हुन्छ त, अप्सन डी हुन्छ, 1 को ग हैन, 2 को क र 3 को ख। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, क्याल्डेरा केसँग सम्बन्धित छ? यो चाहिँ ज्वालामुखीसँग सम्बन्धित छ। ज्वालामुखी चाहिँ विस्फोटन पछि र त्यसको चाहिँ पतन भएपछि एउटा ठुलो जुन डिप्रेसन बन्छ, कोल्याप्स बन्छ, त्यो चाहिँ के हो त, ठुलो क्रेटरलाई क्याल्डेरा भनिन्छ। त्यस्तै अब प्रश्न नम्बर 5 मा रहेको छ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस्। थार मरुभूमि युरोप महादेशमा पर्दछ, होइन, यो चाहिँ गलत रहेको छ, यो एसिया महादेशमा पर्दछ है। त्यस्तै दोस्रोमा रहेको छ, एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ, हो, यो चाहिँ सही रहेको छ। यसमा चाहिँ के भयो त, 2 ठिक भयो, 1 बेठिक, अप्सन डी हुन्छ, 5 को डी है, 2 ठिक 1 बेठिक। ल, त्यस्तै अब प्रश्न नम्बर 6 मा रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? यसको सही उत्तर रहेको छ अप्सन बी 12वटा है। एसिया महादेशमा जम्मा भूपरिवेष्टित राष्ट्रहरू 12वटा छन्। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ अप्सन सी इटा चप्ली है। त्यस्तै देवानी प्रकृतिका मुद्दाहरू हेर्नको लागि कोटलिङ रहेको थियो र यो चाहिँ फौजदारी मुद्दाको लागि इटा चप्ली। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? यो चाहिँ धेरै पटक सोधिसकेको प्रश्न हो। यसको उत्तर चाहिँ अप्सन बी हुन्छ, समानता, स्वतन्त्रता र भातृत्वता। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, पिरामिडको अर्थबारे तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। यसको चाहिँ अब 1 मा रहेको छ, तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेका सभ्यता, होइन, यो चाहिँ मिलेन। त्यस्तै दोस्रोमा रहेको छ, तत्कालीन मिश्रका राजाहरूको चिहान हो। यो पिरामिडको खास अर्थ चाहिँ के थियो त, चिहानको घर भनेर भनिन्थ्यो हैन। यसको चाहिँ के हुन्छ त, 2 मात्र ठिक हुन्छ, अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, जोडा मिलाई सही विकल्प छान्नुहोस्। र यो चाहिँ मैले हुबहु कुनै सेटमा राखेको क्वेसन हो है। 1988मा है, 1988मा चाहिँ कुन पर्व भएको थियो त, प्रचण्ड गोर्खा पर्व चाहिँ 1988मा भएको थियो। त्यस्तै 1987मा लाइब्रेरी पर्व हैन, 2 को ग। त्यस्तै 1977मा है, 1977मा मकै पर्व भएको थियो, 1981मा दास प्रथा उन्मूलन भएको थियो। यसको सही उत्तर के हुन्छ त? अप्सन ए हुन्छ। त्यस्तै प्रश्न नम्बर 11मा रहेको छ, तल मूल प्रतिमा दिएको सूचना रुजु प्रतिमा पनि जस्ताको त्यस्तै हुनुपर्नेमा केही त्रुटिहरू देख्न सकिन्छ, त्यस्ता त्रुटिहरू कतिवटा रहेका छन् पत्ता लगाउनुहोस्। र यस्तो क्वेसन मैले आफ्नो सेटमा पनि राखेको थिएँ र यस्तो चाहिँ सल्भ गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि प्रत्येक दुईटैमा चाहिँ शब्द शब्द चाहिँ भिडाउनु होला भनेर भनेको थिएँ हैन। यसमा चाहिँ शब्द शब्द भिडाउँदाखेरि पहिलो रोजमा चाहिँ एउटा दमक यहाँ दमाक लेखिएको छ है। दोस्रोमा चाहिँ भिडाउँदाखेरि सम्पूर्ण चाहिँ ठिक रहेको छ। तेस्रोमा चाहिँ यहाँ दमक यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दमक छ, यहाँ चाहिँ दकम लेखिएको छ है। त्यसपछि चौथोमा चाहिँ ठिकै छ हैन, सबै मिलेकै छ। पाँचौँमा चाहिँ यहाँ पाँचौँको चाहिँ तेस्रो शब्द हेर्नुहोस् त, यहाँ लमक छ, यहाँ लमफ छ है, लमफ यो मिस्टेक गरेको छ। त्यसपछि यहाँ चाहिँ चमक चमक ठिक छ, दमक यहाँ दमक छ, यहाँ झमक छ। यसरी गरेर जम्मा चाहिँ कतिवटा त्रुटि रहेको छ त चारवटा, अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 12मा रहेको छ, तल यक्समा रहेको चित्रको हुबहु प्रतिलिपि फोटोकपी दिएको मध्ये कुन हुन्छ? यो पनि माथिकै प्रश्न जस्तो हो। यसमा चाहिँ कसरी भिडाउन सकिन्छ त? यसको अप्सन डी हुन्छ है। यसको डी चाहिँ हुबहु रहेको छ, तपाईहरु भिडाउनु होला। त्यस्तै प्रश्न नम्बर 13मा रहेको छ, प्रश्न चिन्ह भएको स्थानमा कुन विकल्प सही हुन्छ? यहाँ चाहिँ आइतबार, शनिबार पछि आइतबार भन्नाले 1 जोडिएको छ, आइतबार पछि मङ्गलबार 2 जोडिएको छ, मङ्गलबार पछि शुक्रबार छ 3 जोडिएको छ। अब आउनु पर्नेमा 4 जोडिनु पर्छ हैन। शुक्रमा 4 जोड्दाखेरि शनि, आइतबार, सोमबार र मङ्गलबार, यसको के हुन्छ त? मङ्गलबार आउँछ, जुन चाहिँ अप्सन एमा रहेको छ है, अप्सन ए। त्यस्तै यहाँ प्रश्न नम्बर 14मा रहेको छ, प्रश्न चिन्ह भएको स्थानमा कुन विकल्पको चित्र उपयुक्त हुन्छ? अब यहाँ चाहिँ चित्रमा चाहिँ विचार गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो मान्छेको चाहिँ टाउको एउटामा सर्कल छ, एउटामा ट्रायङ्गल छ र एउटा चाहिँ पञ्चभुज छ है। यसरी चाहिँ खष्टभुज छ है। यसरी प्रत्येक चित्रमा चाहिँ त्यसरी टाउकोमा यहाँ तलको चित्रमा पनि हेर्न सक्नुहुन्छ, माथि एउटा खष्टभुज, त्यसपछि सर्कल र ट्रायङ्गल छ। त्यस्तै हाततिर ध्यान दिँदाखेरि एउटामा यस्तो छ, अर्कोमा एउटा सिधा छ र अर्कोमा यस्तो छ। यसरी चाहिँ प्रत्येक चित्रमा चाहिँ हुनु पर्यो। अब तलको चित्रमा विचार गर्दाखेरि टाउकोमा ट्रायङ्गल आइसकेको छ, खष्टभुज आइसकेको छ। अब यहाँ आउनु पर्नेमा चाहिँ कुन हुन्छ त? सर्कल आउनुपर्छ हैन, सर्कल त आउनै पर्छ। तर अब चाहिँ हातको आकारलाई चाहिँ ध्यान दिँदाखेरि यस्तो चाहिँ आइसकेको छ, यस्तो पनि आइसकेको छ। अब आउनु पर्नेमा सिधा आउनुपर्छ र यस्तो माथि सर्कल र हात सिधा भएको चाहिँ अप्सन कुन रहेको छ त? अप्सन बी रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 15मा रहेको छ, तल दिएका विकल्पहरूमध्ये कुन विकल्प अरूभन्दा अरू विकल्पमध्ये फरक छ? यसमा चाहिँ हेर्दाखेरि यसको फरक विकल्प भनेको अप्सन बी हुन्छ, 4286। यो चाहिँ यो दिएका अप्सनहरूमध्ये यसमा 3ले भाग जाँदैन, बाँकी सबैमा चाहिँ 3ले भाग जान्छ है, बाँकी सबैमा 3ले भाग जान्छ, एउटा मात्र अप्सन बीमा चाहिँ 3ले भाग जाँदैन। त्यस्तै अब प्रश्न नम्बर 16मा रहेको छ, तल दिएका चित्रहरूमध्ये कुनै एउटा चित्र अरूभन्दा फरक छ भने त्यो चित्र कुन चित्र हो पत्ता लगाउनुहोस्। यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ। अब कसरी यहाँ चाहिँ चित्रहरूलाई उल्टाउँदाखेरि हैन, एउटा चित्रलाई उल्टाउँदाखेरि अर्को अर्को बन्छ, मात्र डीमा चाहिँ बन्दैन, त्यही भएर यसको उत्तर के हुन्छ त? अप्सन डी हुन्छ। त्यस्तै प्रश्न नम्बर 17मा रहेको छ, तल दिएका अनुसार प्रश्न चिन्ह रहेको स्थानमा आउने अङ्क पत्ता लगाउनुहोस्। यो त एकदमै सजिलो रहेको थियो। यो सबै डिजिटलाई चाहिँ मल्टिप्लाई गरेर 40 आउँछ हैन, 5 दुना 10, 10 चौका 40 हैन। त्यस्तै यहाँ चाहिँ 5 दुना 10 हैन, 10 छक्के 60 हैन। त्यस्तै यहाँ आउनुपर्ने भनेको 7 तिया 21 र 21 दुना 42, अप्सन सी हुन्छ। त्यस्तै प्रश्न नम्बर 18मा रहेको छ, तार्किक रूपमा सुहाउँदो सबैभन्दा उत्तम विकल्प रोज्नुहोस् जसले चित्रहरू बीचको सम्बन्ध देखाउँछ। यहाँ चाहिँ यो धागो र सियो लिएर चाहिँ स्वेटर बनाउन सकिन्छ हैन। त्यस्तै यहाँ चाहिँ अब टेलिभिजनबाट चाहिँ के बनाउन सकिन्छ भन्दाखेरि यो दिएका विकल्पहरूबाट उत्तम विकल्प चाहिँ के हुन्छ त? अप्सन बी हुन्छ, रिपोर्ट तयार गर्न सकिन्छ है, न्युजहरूबाट रिपोर्ट तयार गर्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ, निम्न फाइल क्रम भएका फाइलहरूलाई बढीबाट घटी क्रममा राख्दा दिएका विकल्पहरूमध्ये कुन उपयुक्त हुन्छ? अब यहाँ चाहिँ बढीबाट कमको क्रम चाहिँ फाइन्ड आउट गर्नु छ। यहाँ हेर्न सक्नुहुन्छ 22,000 22,000 22,000 22,000 र 5मा चाहिँ के छ त 23,000 छ है। अप्सन 5मा चाहिँ 23,000 छ। त यो हामीले यही अप्सनबाट चाहिँ यकिन गरिहाल्नुपर्छ कि सुरुमा चाहिँ 5 हुनैपर्छ बढीबाट कमको, र 5 सुरुमा भएको अप्सन एउटै छ, अप्सन ए हुन्छ। यसको अप्सन ए नै हुन्छ, अरू चेक गर्दा पनि त्यही मिल्छ, अप्सन ए। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, लोकसेवा आयोगमा दरखास्त पेश भएका निम्न नामहरू ध्यानपूर्वक अवलोकन गर्नुहोस्। अब त्यसपछि के भनेको छ, माथि दिएका नामहरू नेपाली वर्णमाला क्रमअनुसार अगाडिदेखि पछाडि हुने गरी क्रमबद्ध गर्नुहोस् र तल दिएको कोडबाट सही उत्तर। अब यसलाई चाहिँ नेपाली वर्णमालाको क्रमअनुसार मिलाउन भनेको छ, जसमा चाहिँ सबैभन्दा पहिला चाहिँ यसमा हेर्न सक्नुहुन्छ कमल, कमल, यहाँ कलम छ। यो कलम त कमलभन्दा पछि आउने भयो होइन। यो कमल, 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 यहाँ चारवटा कमल छ होइन। अब कमलमा चारवटा कमलमा फेरि अब थरलाई हेर्नु पर्यो। यहाँ चाहिँ राई माझी छ, यहाँ भण्डारी, यहाँ पौडेल, यहाँ नेपाल। यो राई, भण्डारी, पौडेल र नेपालमा चाहिँ सबभन्दा पहिला आउनुपर्ने कुन हो त नेपाल हो होइन। एक नम्बरमा चाहिँ पहिला सुरुमा कुन हुन्छ त नेपाल आउँछ, त्यसपछि पौडेल आउँछ है, पौडेल आउँछ त्यसपछि होइन, र त्यसपछि चाहिँ तपाईँको भण्डारी आउँछ है। यसको अप्सन के हुन्छ त अप्सन डी हुन्छ, 20 को डी हुन्छ। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, सिद्धार्थ गौतमको जीवनीसँग जोडिएर आउने मायादेवीलाई डट डट नामले पनि सम्बोधन गरिन्छ। यसलाई चाहिँ महामाया नामले पनि सम्बोधन गरिन्छ होइन। यो प्रजापति गौतमी उसको चाहिँ सौतेनी आमा थियो, यशोधरा पत्नी भयो होइन। यसरी चाहिँ यसमा महामाया हुन्छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेको थियो? यसको चाहिँ 109 हुन्छ, अप्सन बी। यो पनि मैले कुनै सेटमा राखेको क्वेसन हो। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, विश्व बैङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशतले हुने अनुमान गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी, 3.3% है। यो पनि मैले अस्तिकै कुनै सेटमा राखेको क्वेसन हो। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई मानिन्छ? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी, सामवेदबाट सङ्गीतको उत्पत्ति भएको मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा योजना बैङ्क प्रोजेक्ट ब्याङ्कको निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो? यसको सही उत्तर रहेको छ अप्सन सी, राष्ट्रिय योजना आयोगको हो है। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा बोलिने प्रमुख 5 भाषाहरूमा बढीदेखि कमको क्रम तलका मध्ये कुन हो, कुन सही हो? यो मैले चाहिँ भर्खर अस्ति चाहिँ 30औं सेटमा चाहिँ मैले भनेकै थिएँ, यो जोडा मिलाउमा राखेको थियो र त्यहाँ मैले भनेको थिएँ कि यसको क्रम चाहिँ सोध्न सक्छ, क्रम याद गर्नुहोला। र यसको सही उत्तर के हुन्छ त अप्सन सी हुन्छ, नेमै भोथा ता होइन, यसरी क्रम रहेको छ, यसको उत्तर सी हुन्छ है। त्यस्तै प्रश्न नम्बर 27 मा, यो पनि अस्तिकै सेटबाट आएको क्वेसन हो, हुबहु चाहिँ अप्सनहरू पनि मैले यस्तै राखेको थिएँ। विक्रम सम्वत 2079 सालको मदन पुरस्कारमा कुन कृतिलाई मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो? यसको सही उत्तर रहेको छ ऐठन, विवेक ओझाको ऐठन कृतिलाई प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, समूह 1 र समूह 2 को जोडा मिलाई सही विकल्प रोज्नुहोस्। यो पनि मैले कुनै सेटमा राखेको क्वेसन छ, कुनै अर्को चाहिँ नमिल्न सक्ला, तर चाहिँ यहाँ छिन्मस्ता यो चन्दननाथ मन्दिरहरू मैले राखेकै सेटबाट छ। अब यहाँ चाहिँ छिन्मस्ता मन्दिर कुन जिल्लामा रहेको छ त सप्तरीमा, चन्दननाथ मन्दिर जुम्लामा, एउटैबाट पनि यहाँ चाहिँ मिल्छ है। छिन्मस्ता मन्दिर चाहिँ कुनमा रहेको छ त सप्तरीमा, र 1 को ग चाहिँ अप्सन एउटैमा रहेको छ हैन, अप्सन डीमा, 28 को डी। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, 2024 को 29औं United Nation climate change conference हैन, कोप सम्मेलन, कोप 29औं कहाँ हुने तय भएको छ? यो पनि मैले राखेको क्वेसन हो, बाकु अजरबैजानमा चाहिँ हुने तय भएको छ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन सी, 61.96% चाहिँ रहेको छ अप्सन सी। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, तल दिएका निर्देशनहरू पालना गरी दिएको समस्या हल गर्नुहोस्। निर्देशनहरूमा के भनिएको छ त एकमा दिएका अक्षरहरूको क्रम, यहाँ केही अक्षरहरू दिएको छ, अगाडि स्वर्ण वर्ण है, अगाडि चाहिँ स्वर्ण वर्ण हुनु पर्यो र पछाडि व्यञ्जन वर्णको बिचमा भएको व्यञ्जन वर्ण, र अगाडि स्वर्ण वर्ण हुनु पर्यो, पछाडि व्यञ्जन वर्ण हुनु पर्यो र बिचमा पनि व्यञ्जन वर्ण हुनु पर्यो। त्यस्तो व्यञ्जन वर्ण कतिवटा छन् त्यो पहिला पत्ता लगाउनु पर्छ। अनि दोस्रोमा के भनेको छ, सो सङ्ख्यालाई 5ले गुणन गर्नुहोस्। अब त्यसपछि कति आउँछ त्यहाँ अगाडि स्वर्ण वर्ण र पछाडि व्यञ्जन वर्ण भएको बिचमा व्यञ्जन वर्ण चाहिँ कतिवटा छन् यहाँ हेर्न सक्नुहुन्छ। एउटा चाहिँ ल छ होइन, ललाई हेर्नुहोस्, अगाडि स्वर्ण वर्ण छ र पछाडि व्यञ्जन वर्ण छ। त्यसपछि प है, यहाँ चाहिँ पलाई हेर्नुहोस्, पको अगाडि स्वर्ण वर्ण र पछाडि व्यञ्जन वर्ण छ। त्यसपछि यहाँ भ छ, भको अगाडि स्वर्ण वर्ण र पछाडि व्यञ्जन वर्ण छ। यसमा तीनवटा मात्रै रहेको छ है। तीनलाई चाहिँ 5ले गुणा गर्दाखेरि कति हुन्छ त 15 हुन्छ, अप्सन बी हुन्छ। त्यस्तै अब प्रश्न नम्बर 32 मा रहेको छ, तल दिएको मेट्रिक्स दिएको भित्तोपात्रोमा गोलो चिन्ह लगाइएको ठाउँलाई सार्वजनिक बिदा मानिएको छ। साथै आइतबार र शनिबारको दिन पनि बिदा मानिएको छ। त्यसबाहेक अरू दिन कार्यालय खुला रहनेछन्। उक्त भित्तोपात्रलाई आधार मानी दिएका प्रश्नको उत्तर दिनुहोस्। यसमा चाहिँ प्रश्न के भनेको छ भन्दाखेरि बिदाको दिन गन्ती नगरी महिनाको चौथो बुधबारभन्दा पाँचौँ दिन पहिले कति गते पर्छ। अब यहाँ हेर्नुहोस् है, महिनाको चौथो बुधबार चाहिँ कति गते पर्छ पहिला त्यो फाइन्ड आउट गर्नुपर्छ। महिनाको चौथो बुधबार होइन, पहिलो 2 गते भयो, दोस्रो 9 गते, तेस्रो 16 गते र चौथो भनेको 23 गते। चौथो बुधबार भनेको 23 गते। अब 23 गतेको 5 दिन अगाडि बिदाको दिनलाई चाहिँ काउन्ट नगरिकन यहाँ 22 गते गोलो लागेको छ, गोलो लागेको दिन बिदाको दिन हुन्छ। अब यो त काउन्टै गर्न मिलेन। एक दिन अगाडि 21 गते भयो, यो आइतबार पनि बिदा भएकोले 20 पनि काउन्ट गर्न मिलेन, शनिबार पनि बिदा भएकोले शनिबार पनि काउन्ट गर्न मिलेन। अब यो 2 यो काउन्ट गर्न मिल्यो, 2 भयो 18, 3 भयो 17, फेरि 16 गोलो लागेको छ, यो पनि काउन्ट गर्न मिलेन, 15 काउन्ट गर्न मिल्यो, चौथो भयो, यो चाहिँ 5 16, यो 14 गते चाहिँ पर्छ है। बुधबारको 5 दिन पहिले चाहिँ कति गते पर्छ त 16 गते, अप्सन बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, तलको मेट्रिक्समा प्रश्न चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प कुन हो भनेर सोधेको छ। यसलाई चाहिँ दुई तरिकाले बनाउन सकिन्छ। एउटा चाहिँ सजिलो तरिका 11 3 14, 14 5 19, 19मा 7 26, यसरी चाहिँ यसमा चाहिँ 3 5 7 सबैमा जोडिएको छ। त्यसरी चाहिँ सजिलो तरिका। यहाँ 27 3 30, 30 5 35 हुनु पर्यो होइन, यहाँ चाहिँ माथि चाहिँ 35 हुनु पर्यो। त्यसपछि अब यहाँ 38मा 3 जोडिनु पर्यो, 38मा 3 जोड्दा 41, यहाँ चाहिँ 41 हुनु पर्यो। र यसरी नै अप्सन चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। यो दुईवटा खोज पत्ता लगाएर फाइन्ड आउट गर्न सकिन्छ। अर्को चाहिँ निकाल्दाखेरि 41मा अब यो कति जोडिन्छ त 5 जोडिन्छ, 41 5 46 भन्नाले यसको चाहिँ के हुन्छ त अप्सन बी हुन्छ। अर्को तरिका चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसमा यो 11 र 19, 11 र 19लाई जोड्दाखेरि 30 र 26 र के भन्छ 14लाई जोड्दाखेरि 40 भन्नाले यो दुइटैलाई जोडेर जति आउँछ त्योभन्दा 10 बढी चाहिँ यो दुइटैलाई जोडेर आउँछ। त्यसरी पनि गर्न सकिन्छ। अब त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, एकजनाले 1728 रुपियाँ बाटो खर्च पाएछ, उसले यसबाट रु 72 को नास्ता गरेछ, त्यसपछि बचेको रकममध्ये 1/8 भाग बस भाडा खर्च गरेछ र बचेको मध्ये 4/9 भाग बास बस्नको लागि प्रयोग गरेछ। अब उसले पाएको जम्मा पैसाको कति भाग छ होला भनेर सोधेको छ। अब यस उसँग बाँकी भएको पैसा चाहिँ हामी कसरी निकाल्न सक्छौँ? जम्मा उसँग 1728 रहेको थियो हैन, जसमध्ये चाहिँ 72 रुपियाँको चाहिँ नास्ता गरेको छ। अब त्यसको 1/8 भाग बस भाडा खर्च गरेको छ भन्नाले बाँकी कति रह्यो? 1/8 भाग खर्च गरेको छ भने बाँकी कति रहन्छ? 7/8 भाग है, 7/8 भाग बाँकी रहन्छ। अब त्यसपछि 4/9 भाग चाहिँ केमा चाहिँ बस भाडाको लागि, बास बस्नको लागि चाहिँ खर्च गरेको छ 4/9 भाग। अब 4/9 भाग बास बस्नको लागि खर्च गरेको छ भने बाँकी कति रहन्छ त? 5/9 भाग है, 5/9 भाग। यसरी चाहिँ गर्दाखेरि यो चाहिँ कति 1656 आउँछ हैन, र 7/8 इन्टु 5/9 यो गर्दाखेरि तपाईँको कति रकम आउँछ त 805 आउँछ है। यहाँ काटकुट गरेर तपाईँको 805 रुपियाँ चाहिँ उसँग बाँकी रहन्छ। तर यहाँ चाहिँ बाँकी रुपैयाँ भनेको छैन, भाग भनेको छ। कति भाग जम्मा रुपियाँको कति भाग चाहिँ बाँकी रहन्छ त भाग निकाल्नको लागि उसँग बाँकी पैसा रहन्छ 805 हैन, र भागमा चाहिँ भिन्नमा निकाल्दाखेरि टोटल रकम कति रहेको छ त 1728। यसरी चाहिँ यो अप्सनसँग मेल खाने, एक्ज्याक्ट मेल खाने अप्सन कुनै पनि छैन हैन। अलि नजिकको अप्सन चाहिँ 5.4 चाहिँ डेसिमलमा योसँग मिल्ने खालको छ, तर एक्ज्याक्ट चाहिँ कुनै अप्सनमा छैन है। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, ब्रान्चको कोड DTCLAF भए जस्तै निम्नमध्ये कुन मिल्छ। अब यसबाट चाहिँ पहिला हामीलाई सम्बन्ध पत्ता लगाइहाल्नुपर्छ, ब्रान्चबाट चाहिँ कसरी यसको कोड आएको छ। अब ब्रान्चको कोड चाहिँ कसरी आएको छ हेर्नुहोस् है, बीमा 2 जोड्दा डी भएको छ, डी आरमा 2 जोड्दा टी भएको छ, एमा 2 जोड्दा सी भएको छ। त्यसपछि फेरि के भएको छ त 2 2 घटेको छ, एनबाट 2 घट्दाखेरि एल, सीबाट 2 घट्दाखेरि ए, एचबाट 2 घट्दाखेरि एफ, यसरी भएको छ। र यस अनुसार चाहिँ मिल्ने अप्सन तपाईँको अप्सन ए हुन्छ है। एमा हेर्नुहोस्, डीबाट 2 जोड्दा एफ, पीमा 2 जोड्दा आर, जीमा 2 जोड्दा 9 भन्नाले आई। त्यस्तै यहाँ चाहिँ 2 2 घटेको छ, जीमा 2 घट्दाखेरि 5 भन्नाले ई, पीबाट 2 घट्दाखेरि एन र एफबाट 2 घट्दाखेरि डी, अप्सन ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, तल केही चित्रहरू र तिनका कोडहरू दिएको छ। अब उल्लेखित चित्र र कोडको आधारमा निम्न चित्रहरूको कोड रहेको सही विकल्प रोज्नुहोस्। यो एकदमै सही रहेको, सजिलो रहेको छ। यहाँ चाहिँ सबै चित्रको कोड दिएकै छ र यो चित्रको चाहिँ कोडहरू के हुन्छ भनेर पत्ता लगाउनु भने यो चित्रको चाहिँ कति रहेको छ 7 हैन, यसको चाहिँ 8 रहेको छ हैन। त्यसपछि तपाईँको यो चित्रको चाहिँ 1 रहेको छ, यसको 6 रहेको छ र यसको चाहिँ 4 रहेको छ, अप्सन बी हुन्छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, 37 मा रहेको छ, निम्न अक्षरहरू म्याट्रिक्सलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस् र प्रश्न चिन्ह रहेको स्थानमा रहनुपर्ने अक्षर तार्किक रूपमा पत्ता लगाउनुहोस्। अब यहाँ चाहिँ यसमा चाहिँ कुनै जोड घटाउ चाहिँ भएको छैन। यसरी चाहिँ हेर्दाखेरि यो चाहिँ अर्गन ORGAN बन्छ हैन। यसलाई चाहिँ हेर्दाखेरि लिभर हैन, LIVER liver आउँछ। यो भनेको लङ्स LUNGS lungs बन्छ र यो चाहिँ हर्ट है, हर्टमा चाहिँ आर आउनुपर्छ, अप्सन बी हुन्छ, अप्सन बी are हुन्छ यसको, अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, तलको चित्रमा कतिवटा त्रिभुजहरू छन्, यसको सही उत्तर रहेको छ अप्सन बी हैन, अप्सन ए है, 12वटा अप्सन ए। यहाँ चाहिँ सिङ्गल ट्रायङ्गलहरू 1 2 3 4 5वटा छन्। त्यसपछि डबल है, यो 2 र 5 मिलेर एउटा, त्यसपछि 1 र 3 मिलेर एउटा, त्यसपछि अर्को डबल चाहिँ 4 र 5 मिलेर है, यो 4 र 5 मिलेर अर्को 3 र 4 मिलेर भन्नाले 5वटा सिङ्गल 4वटा डबल भयो 9। र अब 3वटा वाला पनि छन् है, यो एउटा चाहिँ भयो र अर्को यो भयो हैन, 3 3वटा मिलेर दुईवटा चाहिँ 3 3वटा मिलेर बनेको छ, 5 4 9 2 11 भयो। अब एउटा चाहिँ पुरै सिङ्गो ठुलो ट्रायङ्गल प्लस 1 हैन, जम्मा ट्रायङ्गल कति रहेको छ त 12वटा। अब प्रश्न नम्बर 39 मा रहेको छ, टुडी खेलमा एउटा घोडा थियो, पहिलो ड्रमको आवाजसँगै घोडा उफ्रियो र 45 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो भन्नाले क्लकवाइज दिशातर्फ 45 डिग्री घुम्यो। त्यसपछि दोस्रो पटक ड्रमको आवाजसँगै घोडा उफ्रियो र 90 डिग्री घुम्ने हैन, 90 डिग्री घडी घुम्ने दिशाको उल्टो दिशातर्फ घुम्यो भन्नाले एन्टी क्लकवाइज 90 डिग्री घुम्यो। फेरि तेस्रो पटक ड्रमको आवाजसँगै घोडा उफ्रियो र 135 डिग्री आवाज 135 डिग्री घडी घुम्ने दिशातर्फ है, फेरि चाहिँ 135 डिग्री घडी घुम्ने दिशातर्फ चाहिँ घुम्यो। अब के भनेको छ, र अहिले उत्तर दिशातर्फ फर्किएको छ भने सुरुमा घोडा कुन दिशातर्फ फर्किएको थियो भनेर सोधेको छ। अब यहाँ चाहिँ हेर्नुहोस् है, यसलाई दुई तरिकाले पनि यो फिगर कोरेर पनि बनाउन सकिन्छ, अथवा चाहिँ हेर्नुहोस् त, पहिला चाहिँ घडीको दिशातर्फ 45 डिग्री बढेको छ, त्यसपछि घडीको उल्टो दिशातर्फ बनाले 90 डिग्री हैन बनाले माइनस गर्ने, त्यसपछि फेरि 135 डिग्री क्लकवाइज डाइरेक्सन, यसरी गरेर गर्दाखेरि जम्मा कति आउँछ त 90 डिग्री है। यहाँ चाहिँ 45 प्लस 135बाट 90 घटाउँदाखेरि 180 हुन्छ, 180बाट 90 गयो 90 डिग्री। यो 90 डिग्री जुन आयो हैन, त्यो चाहिँ के भयो त अहिले 90 डिग्री चाहिँ क्लकवाइज डाइरेक्सनमा घुमेर हैन, सुरुको स्थानबाट क्लकवाइज डाइरेक्सनमा घुमेर उत्तर दिशातर्फ पुगेको छ 90 डिग्रीमा हैन। भन्नाले योभन्दा सुरुमा चाहिँ कति कुन डाइरेक्सनमा थियो होला त, उत्तरबाट चाहिँ एन्टी क्लकवाइज 90 डिग्रीमा थियो होला हैन। उत्तरबाट चाहिँ एन्टी क्लकवाइज 90 अथवा चाहिँ उत्तरबाट 90 डिग्री घटाउँदाखेरि एन्टी क्लकवाइज 90 डिग्री के हुन्छ, कुन दिशातर्फ हुन्छ? यो एन्टी क्लकवाइज 90 डिग्री, उत्तरबाट एन्टी क्लकवाइज 90 डिग्री भन्नुको अर्थ पश्चिम हुन्छ, अप्सन सी हुन्छ है। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ, त्यसपछि बायाँ मोडिएर 600 मिटर हिँड्छ, त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर 900 मिटर हिँड्छ र अन्त्यमा आफ्नो दायाँतिर फर्किन्छ र 600 मिटर हिँड्छ भन्ने सुरुको बिन्दुबाट ऊ कति टाढा पुगेको होला? अब हेर्नुहोस् है, सुरुमा चाहिँ पूर्वमा 500 मिटर हिँड्यो, त्यसपछि बायाँ मोडियो, यहाँबाट बायाँ मोड्दाखेरि उत्तरतर्फ जान्छ, बायाँ मोडिएर 600 मिटर हिँड्यो, त्यसपछि फेरि त्यहाँबाट दायाँ, अब यहाँबाट दायाँ जाँदाखेरि दायाँबाट जाँदाखेरि कहाँ हुन्छ त, पूर्वतर्फ नै जान्छ हैन। यहाँ चाहिँ 900 मिटर हिँडेको छ। फेरि अब के भनेको छ, दायाँतिर, अब दायाँतिर फर्किँदाखेरि भन्नाले उत्तरतर्फ के दक्षिणतर्फ जान्छ, दायाँतिर फर्केर कति किलोमिटर हिँडेको छ त, 600 मिटर है। यहाँ यो आम्ने सामने नै हुन्छ, यहाँसम्म यहाँ 600 मिटर हिँडेको छ, यहाँसम्म हिँडेको छ। अब भनेको छ कि सुरुको स्थानबाट, सुरु यहाँबाट गरेको छ, सुरुको स्थानबाट अहिले कति टाढा पुगेको छ त, यहाँ यति दिशा 500 मिटर छ र यति चाहिँ कति छ त, 900 मिटर छ। 900 र 500 जम्मा कति हुन्छ त, 1400 है, भन्नाले 1400 मिटर, अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ अप्सन ए, गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेको छ। यो पनि मैले राखेकै सेटबाट रहेको छ। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, रतन्दो के को कमी भएमा लाग्छ? यसको के हुन्छ त, अप्सन सी हुन्छ, भिटामिन ए को कमीले हैन, रतन्दो भिटामिन ए को कमीले लाग्छ। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी, मार्टिन कुपर। यो पनि कतिपटक सोधिसकेको प्रश्न हो। त्यसै गरी प्रश्न नम्बर 44 मा, यो चाहिँ मैले अस्ति राखेकै क्वेसनबाट छ, तर मैले सबभन्दा पछि कुन हुन्छ भनेर राखेको थिएँ, यसमा चाहिँ पहिला कुन सूचीकृत भएको छ भनेर सोधेको छ, तर मैले चाहिँ क्वेसनमा चाहिँ फिडब्याक दिँदाखेरि मैले सम्पूर्ण जानकारी दिएको थिएँ है। यहाँ चाहिँ सिमसार क्षेत्र संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको हो? यसको सही उत्तर रहेको छ अप्सन डी, कोशी टप्पु वन्यजन्तु आरक्षण सबभन्दा पहिला चाहिँ सूचीकृत भएको हो। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, जोडा मिलाई विकल्प सही विकल्प छान्नुहोस् भनेर भनेको छ। विश्व जनसङ्ख्या दिवस जुलाई 11, र यही थाहा हुँदा पनि हामी चाहिँ लगाउन सक्छौँ, यो एउटै अप्सनमा छ, अप्सन सीमा 1 को ग भनेको एउटै अप्सनमा रहेको छ। जोडा मिलाउ एकदमै सजिलो हुन्छ, कहिलेकाहीँ हामीलाई एउटा थाहा हुँदा पनि लगाउन सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी, 108औं स्थानमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, सबैभन्दा पहिले चीन भ्रमण गर्ने नेपालको प्रधानमन्त्री तलका मध्ये को थिए? यसको सही उत्तर रहेको छ अप्सन सी, टङ्कप्रसाद आचार्य है, टङ्कप्रसाद आचार्य थिए। त्यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घका विशेषकृत संस्था र सम्बन्धित प्रधान कार्यालय बीचको स्थान बीचको जोडा मिलाई सही विकल्प छान्नुहोस्। अन्तर्राष्ट्रिय हुलाक कार्यालय, यसको चाहिँ बर्न स्विट्जरल्यान्ड रहेको छ। विश्व जलवायु सङ्गठन, यसको चाहिँ जेनेभा स्विट्जरल्यान्ड। विश्व पर्यटन सङ्गठन स्पेनको मेड्रिड र अन्तर्राष्ट्रिय विकास कृषि विकास कोषको रोमको इटली हैन। र यसको सही उत्तर के हुन्छ त, अप्सन बी हुन्छ, 1 को ग, 2 को क, 3 को घ र 4 को ख। त्यस्तै अब प्रश्न नम्बर 49 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने आसियानको पहिलो आसियान राष्ट्र तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी, 1945 अक्टोबर 24 मा नै फिलिपिन्सले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको हो। त्यस्तै अब प्रश्न नम्बर 50 यानि अन्तिम प्रश्न रहेको छ, बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्य मन्त्री खालिद मुहम्मद चौधरी हैन स्थल मार्गबाट नेपाल कहिले आएका थिए? यसको सही उत्तर रहेको छ अप्सन डी 2080 चैत्रमा है, 2080 चैत्रमा चाहिँ आएका थिए। यसै गरी चाहिँ आजका 50वटा आज सोधेको 50वटा प्रश्नहरू निम्नानुसार रहेको थियो हैन। अब तपाईहरुलाई के कति मिल्यो आफ्नो चाहिँ कमेन्ट मार्फत राख्नुहोला। आजलाई यति नै, धन्यवाद।